Main news. 85 दिन लामो उकुसमुकुसको अवस्थाबाट उन्मुक्ति पाएपछि जनकपुरको जोश र रौनक यतिखेर अर्कै बनेको छ। बन्द र हडतालले हेपिएका जनकपुरवासीले यतिखेर आफूहरू खुल्ला जेलबाट मुक्ति पाएको झैं महसुस गरेका छन्। बजार खुलेको छ, बजार खुलेसँगै चहल पहल बढेको छ र ब्याङ्क तथा वित्तीय संस्थाहरू खुल्दा स्थानीयवासीमा अर्को खुसी थपिएको छ। तर दैनिक उपभोग्य सामग्री र ग्यास नपाउँदा भने उनीहरू दुखी देखिएका छन्। एक रिपोर्ट। लामो समयको बन्दपछि खुलेको जनकपुर बजारमा सर्वसाधारणको चहल पहल बढेको छ। संविधान संशोधन लगायतका माग राख्दै आम हडतालको घोषणा गरेर आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले बजार र वित्तीय संस्था खुल्ला गर्ने निर्णय गरे लगत्तै बजारमा उपभोक्ताको चाप बढेको हो। मोर्चाले हिन्दूहरूको महान पर्व दीपावली र छठको मुखमा बजार र वित्तीय संस्था सञ्चालन गर्न दिने निर्णय गरेपछि बजार र वित्तीय संस्थाहरूमा उपभोक्ताको भिड ह्वात्तै बढेको छ। चाडबाडमा किनमेल तथा वित्तीय संस्थाबाट रकम भुक्तान लिनेहरूको चाप बढेको छ। 3 महिना लामो बन्दपछि बजार र वित्तीय संस्था सञ्चालन हुँदा उपभोक्ताको चाप बढे पनि बजारमा दैनिक उपभोग्य सामग्री लगायत खाना पकाउने ग्यास सहित अन्य वस्तुहरूको अभाव रहेकाले आफूहरू अझै पनि सकसमा नै रहेको सर्वसाधारणको गुनासो छ।
दीपावली छैटमा पाउनुपर्ने सामानको लागि दाना पनि तपाईँलाई आपूर्ति गर्न सकेका छैनन्। त्यसको लागि हामीहरूलाई अहिले पनि इन्डियन धाउनु परेछ, ग्यास तेल दुनियाँदारी। अब यहाँ किन्दाखेरि महँगोमा गइन्छ। प्याज अब इन्डियामा गयो भने 3700 भारू पाइन्छ, यहाँनिर अहिले हजुरलाई 100 125 भन्छ। त्यसै अब यो बजार खुलेर पनि दुखी नै छ।
मोर्चाको निर्णय अनुसार आइतबारदेखि मंसिर 1 गतेसम्म बजार र वित्तीय संस्थाहरू खुल्ला गरिएको छ। चाडपर्वमा उपभोक्तालाई किनमेल गर्न एवं रकमको कारोबार गर्न समस्या नहोस् भन्दै यस्तो निर्णय गरिएको मोर्चाको भनाइ छ। बजार र वित्तीय संस्था खुल्लाइएपछि मोर्चाको कार्यक्रम सीमानाकामा धरना तथा राजमार्ग अवरुद्ध कार्यक्रमलाई थप कडा बनाइएको छ। बजार र वित्तीय संस्था बाहेक आम हडताल बन्दको अन्य कार्यक्रमहरू यथावत रहेकाले बजारमा उपभोक्तालाई आवश्यक वस्तु अभाव रहेको उनीहरू बताउँछन्।
मोर्चाले जुन खोलाउनु भएको छ अहिले बजार, पुरानो माल सामान किन्ने मान्छे अब राम्रो त सामान पनि छैन बजारमा, अब किन्दाखेरि पुरानो थोथरो के लिन्छ मान्छे, दुखित भएको छ र गाडीको आवनगाउन नभएको हुनाले माल सामान किन्न पनि व्यथा छन् मान्छेलाई। पैसा 10 रुपियाँ लगाएर पनि राम्रो सामान नपाएपछि सन्तुष्टि त भएको छैन।
नाका र राजमार्ग अवरुद्ध हुँदा यातायातका साधन चल्न सकेको छैन भने नाकाबाट नेपाल भित्रने माल सामान आउन सकेको छैन, जसका कारणले जनकपुर बजारमा दैनिक उपभोग्य वस्तु, खाना पकाउने ग्यास, पेट्रोल सहित पूजाका सामग्रीहरू अभाव भएको व्यापारीहरू बताउँछन्।
सामान नै छैन, पहिलाको सामान सबै लगभग बिक्री भइसकेको छ। अब जुन सामान अलिकति पुरानो सामानहरू बाँकी छ, अब त्यो ग्राहक लिन पनि मान्दैन, नयाँ सामान आइरहेकै छैन। अब यो बन्दीको कारणले हामीहरूलाई धेरै अप्ठ्यारो भइरहेछ।
बजार खुल्दा बजारमा चहल पहल बढे पनि कारोबारमा भने निकै कमी देखिएको छ। यातायातका साधन र नाका ठप्प रहँदा आवश्यक खाद्य सामग्री जनकपुर आउन सकेको छैन। बजारमा पहिलेको उपभोग्य वस्तुहरू बिक्री भइसकेकाले पसल खोलेर पनि कुनै कारोबार हुन नसकेको जनकपुरका व्यापारीहरूले बताएका छन्। यसै विषयमा थप जानकारी दिनको लागि हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ जनकपुरबाट टिभी जर्नलिस्ट राजकमल सिंह। राजकमल, 85 दिनको उकुसमुकुसपूर्ण वातावरण र बन्दपछि तपाईँ लगायत जनकपुरवासीले खुल्ला जनकपुरमा श्वास लिने अवसर पाएका छन्। कस्तो रह्यो महसुस, सर्वसाधारणको प्रतिक्रिया कस्तो पाउनुभयो?
जुन यो मधेसी मोर्चाको कारण जुन मधेसी मोर्चाले साथ मधेस प्रदेशको मागलाई लिएर पछिल्लो 85 दिनदेखि आम हडतालसहित बन्द र आन्दोलनरत थिए र मोर्चाका धनुषा जिल्लाले दीपावली छठ पर्वलाई मध्यनजर गर्दै बजार र वित्तीय संस्थाहरू खुलाउने निर्णय गरेपछि जनकपुरको बजारहरू र वित्तीय संस्थाहरू ब्याङ्कहरू खुलेको छ। र आज हामी यहाँ अहिले जनकपुरको जानकी मन्दिरनिर छौँ, जानकी चोक, र यहाँ पनि हेर्न सक्छौँ बजारहरू खुलेका छन्। र यद्यपि भन्सार नाका र यातायातका साधनहरू नचल्दाखेरि बन्द रहँदाखेरि जुन पसलहरूमा सामग्री हुनुपर्ने थियो, जुन उपभोक्ताहरूको माग बमोजिमको सामग्रीहरू हुनुपर्ने थियो, त्यो सामग्रीहरू अभाव भएको भनेर यहाँका व्यापारीहरूले हामीलाई जानकारी गराउनु भएको छ भने उता सर्वसाधारणहरू उपभोक्ताहरूसँग हामी प्रतिक्रिया लिन खोज्दाखेरि जुन जनकपुर बजारमा हामीहरूलाई चाहिएको सामान हो त्यो सामानहरू चाहिँ बजारमा नपाएर हामी सीमा पारी भारतीय बजारमा केन्द्रित हुनु परेको भनेर उहाँहरूको गुनासो थियो। र यहाँ पाउने सामानहरू पनि कालो बजारी हुने र त्यसका कारणले गर्दाखेरि बढी मूल्य तिरेर लिनुपर्ने बाध्यता रहेको सर्वसाधारणहरूको भनाइ रहेको छ।
राजकमल, सबैभन्दा बढी सर्वसाधारणको माग कुन कुन वस्तुमा रहेको छ र ती कुन कुन वस्तुहरू चाहिँ उनीहरूले जनकपुरमै पाउँछन् र अन्य वस्तुहरूको लागि सीमा पार जानुपर्छ?
निश्चित रूपमा अहिले चाडबाडहरू नजिक भइसकेको छ र चाडबाडको मुखमा आएर बजार खुलाइएको छ र यसमा जुन दीपावलीलाई चाहिने तेल, त्यसपछि खाना पकाउने ग्यास र पूजाका लागि चाहिने सामग्रीहरू अभाव देखिएको छ। त्यस अलावा लत्ता कपडाहरू जुन पुरानै कपडाहरू बिक्री वितरण, जुन पुरानो स्टकमा रहेको कपडाहरू बिक्री वितरण गरिरहेको व्यापारीहरूले पनि हामीलाई जानकारी गराउनु भएको छ। र दैनिक उपभोग्य वस्तु लगायत ग्यास र पेट्रोल, डिजल इत्यादि सामग्रीहरू जनकपुर बजारमा चरम अभाव रहेको उद्योगी व्यवसायीहरूले बताएका छन् र सर्वसाधारणहरू पनि त्यही गुनासो रहेको छ। सबिनाजी,
राजकमल, जस्तो आन्दोलनरत पक्षले तिहार र छठलाई लक्षित गरी बजार खुलाउने त भन्यो, तर राजमार्ग र नाकाहरू जुन उनीहरूको यथावत आन्दोलन थियो त्यही राख्ने निर्णय गर्यो। यसमा खुसी हुनुपर्ने ठाउँ कहाँ रहेर?
निश्चित रूपमा जुन बजार र वित्तीय संस्थाहरू खुलाइयो र यातायात र नाका नखुलाइदिँदाखेरि यहाँका सर्वसाधारणहरू तराईवासी धनुषसहित मध्य तराईकै जनता मारमै परेका छन्। केही सुखको केही खुसीको अनुभूति गरे पनि जुन बजारमा चाहिने सामग्रीहरू नपाइदिँदाखेरि उनीहरू झन् मार्का परेको र आफूहरू सीमा पारी जानुपर्ने बाध्यता रहेको भनेर बताइरहेको अवस्था छ। सबिनाजी।
राजकमल, नेपालीहरूको दोस्रो ठुलो महान चाड तिहार तथा छठ आउँदैछ, त्यसमा पनि तराईवासीहरूले चाहिँ तिहार र छठ हर्षोल्लासपूर्णका रूपमा मनाउँछन्। अहिलेको अवस्थामा यो तिहार छठको माहौल कस्तो देखिएको छ जनकपुरमा? राजकमल, हामीलाई सुनिराख्नु भएको छ?
दर्शकवृन्द, हामी जनकपुरमा 85 दिनपछि आन्दोलनरत पक्षले बजार खुलाउने निर्णय गरेको छ, तर बजार खुलाउने निर्णय गर्दा गर्दै राजमार्ग र नाका भने आन्दोलनरत पक्षले नखुलाउने र यथावत रहने बताएको छ। र यसै विषयमा हामीले राजकमल सिंहसँग त्यहाँको अहिलेको अवस्थाको बारेमा जानकारी लिने प्रयास गरेका थियौँ र यसैलाई हामीले आजको मेन न्युज बनाएका थियौँ।